जय मसीह। आज 23 अगस्त 2024 तदनुसार 7 भदौ 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ नयाँ सिर्जना वा सृष्टि। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 5:16-21 पाठ गर्नेछौँ, जहाँ लेखिकाले दोस्रो कोरिन्थी 5:17 जोड दिनुभएको छ। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यस कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रिस्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यस कारण हामी ख्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रिस्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। आज उद्धृत गरिएको पदले मलाई मेरा विगतका पापहरू र गल्तीहरूलाई परमेश्वरले क्षमा गर्नुभएको छ भनेर जान्न सहायता गर्दछ। यद्यपि मैले मेरा दाजुभाइसँग ख्रिस्टको सुसमाचारको कार्यलाई साझा गरेको थिएँ, तर धेरै समयसम्म उसले येशूको क्षमालाई स्वीकार गर्न सकेन। धेरै पटक मैले उसलाई येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर भनेर उहाँले भन्नुभयो, म जस्तो दुष्ट मानिसलाई के साँच्चै तपाईँको येशूले प्रेम गर्नुहुन्छ भनेर प्रतिक्रिया दिए। केही समयदेखि मेरो जीवनमा यस्तै कुरा चलिरहेको थियो। म उसको लागि निरन्तर प्रार्थना गरिरहेको थिएँ। एक दिन दोस्रो कोरिन्थी 5:17 मनन गर्दा म मेरो भाइ कहाँ गएँ र वचनको यो खण्डलाई व्याख्या गरेँ कि ऊ ख्रिस्टमा नयाँ हुन सक्छ र पुरानो कुरा बितेर जान सक्छ। मैले भनेको कुराले उसको अनुहार उज्यालो भयो। उसले येशूलाई आफ्नो जीवनको प्रभुको रूपमा ग्रहण गर्यो। मैले मेरो भाइलाई सम्झाइरहेको छु कि उसले विगतमा गरेका गल्तीहरू पुरानो भइसकेका छन् र उसका पापहरू क्षमा भएका छन् र अब उसको पापको सम्झना गरिने छैन। यशैया 43:25। आज मेरो भाइ मण्डलीमा सक्रिय छ र उसको जीवन परमेश्वरको प्रेमले भरिपूर्ण छ। ऊ लागु औषधबाट टाढा छ र आफ्नो लतलाई चरणबद्ध रूपमा छोडिरहेको छ। येशूको महिमा भएको होस्। हामी ख्रिस्टमा नयाँ सृष्टिहरू हौँ भनेर थाहा पाउनुले हामीलाई परमेश्वरको अनुग्रहको सिंहासनमा पुग्ने आत्मविश्वास दिन्छ। हामी हाम्रो दोषलाई पन्छाउन र कुनै पनि प्रकारको निन्दा बिना स्वतन्त्र रूपमा परमेश्वरको आराधना गर्न सक्छौँ। आमेन। आजको विचार, मेरा पापहरू क्षमा भएका छन् र अब सम्झना गरिने छैनन्। प्रार्थना। धन्यवाद प्रभु, हामीले तपाईँमा पाएको नयाँ जीवनको लागि हाम्रा पापहरू क्षमा गर्नुभएकोमा धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका मोनिका एम नौरोबी केन्या। आजको प्रार्थनाको विषय कुलतसँग व्यवहार गरिरहेका व्यक्तिहरूको निम्ति।